गाइस, जिन्दगी पनि आलु जस्तै भइरहेछ यार, हैन? जिन्दगी आलु जस्तै रहेछ के। यता जागिर खाऊ, उता फेसबुक पनि चलाउनै परेको छ, टिकटक पनि चलाउनै परेको छ, युट्युब पनि चलाउनै परेको छ। गाइस, के भयो खै, भ्युज आउन छोड्यो युट्युबमा। अब युट्युबै छोड्नुपर्ने स्थिति आयो क्या। मैले के कारणले भ्युज आएन भन्ने कुरो बुझ्नलाई मैले रिसर्च, गहिरो रिसर्चमा छु म यतिखेर है। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। गाइस, म चाहिँ यतिखेर ड्युटीको लागि निस्किसकेको छु। के छ हजुरको खबर? कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई? गाइस, के भयो खै, भ्युज आउन छोड्यो युट्युबमा। अब युट्युबै छोड्नुपर्ने स्थिति आयो क्या। मैले त्यस्तो त नगरौँ होइन। भ्युज आएन के युट्युबमा, के हुँदैछ, के कारणले भ्युज आएन भन्ने कुरो बुझ्नलाई मैले रिसर्च, गहिरो रिसर्चमा छु म यतिखेर है। के गर्नु खै अब युट्युबलाई के भन्नु, कसरी गुनासो पोख्नु उसलाई है। अब भिडियो बनाएर हालेको हालै छु युट्युबमा, भ्युज जाँदैन, न सब्सक्राइब बढ्छ न भ्युज जान्छ। त्यही भएर चाहिँ गाइज म रिसर्चमा छु। सायद म चाहिँ होइन बिस्तारै यसको चाहिँ मैले रिजल्ट निकाल्ने नै छु, के हो कसो हो होइन बुझ्ने नै छु। ल गाइस, ल यतिखेर चाहिँ म यता छु, अब कता पुग्छु फेरि अपडेट गर्ने नै छु है त। सी हो साथीहरू, म चाहिँ यतिखेर यो मन्सुरातिर छु है, त मन्सुरातिर छु। यता बस्दा बस्दा यता खासै बुकिङ आएन, अब यताबाट चट्ट निस्किनु पऱ्यो भनेर सोचिरहेको छु है। यताबाट चाहिँ म चट्ट निस्किन्छु गाइज है। यता बुकिङ खासै आएन, त्यही भएर यहाँबाट निस्किनुपर्छ मैले। यताबाट निस्किएर यता सिरिङ रोडतिर निस्किनु पऱ्यो है एकछिन। यस्तै छ साथीहरू, आज पनि गर्मी गर्मी नै छ, 45 छ है। यस्तै हो, अब यो महिनाभरि अलिक गर्मी नै हुन्छ, चर्कै हुन्छ। सेप्टेम्बर लास्ट अलि हल्का हुन्छ है। यसरी नै चलिरहेछ। अनि अब खै युट्युब चाहिँ के भयो के भयो मेरो युट्युब होइन। त्यही बिहान पनि मैले पहिलो भिडियो पनि त्यही भनिरहेको थिएँ, युट्युबको बारेमा चाहिँ सर्च गर्दा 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 होइन, रिसर्च, सर्चले नपुगेर रिसर्चमा छु म गाइज है। रिसर्चले पनि खै के अरे रिजल्ट अझै आउन सकेको छैन। यो के हुँदैछ, कसरी चाहिँ कुन कन्टेन्टमा चाहिँ युट्युब बनाएर भाइरल हुने भनेर चाहिँ युट्युब सब्सक्राइबर बढाउने भनेर चाहिँ म दिन रात खटिरहेको छु गाइज है। भइरहेको छैन। कतिखेर चाहिँ मैले यसको रिजल्ट निकाल्छु भन्ने कुरो मलाई पनि थाहा छैन गाइज है। यस्तै छ, अब चाहिँ बिस्तारै गर्नुपर्छ, आत्तिन चाहिँ हुँदैन। ओ सेट, म अर्कै बाटो पो आएर फेरि। आत्तिन चाहिँ हुँदैन, आत्तिएर चाहिँ हुँदैन गाइज होइन। त्यही भएर आत्तिएको छैन। अब चाहिँ बिस्तारै यसको रिसर्च गरेर चाहिँ होइन राम्रो परिणाम निकाल्नुपर्छ होइन। म त्यही चाहिँ जर्नीमा छु, हेरौँ गाइज। म चाहिँ यतिखेर ट्याक्कै यो अलसाद मेट्रोतिर आएको छु है। यता अब फिलिपिन स्टोरको नजिक गएर बस्नु पऱ्यो, कताबाट बुकिङ आउँछ है। चट्ट लाएर अब चाहिँ गर्मी चाहिँ छ, जे होस् त्यति धेरै त नभनौँ होइन, ठिकै ठिकै छ भनौँ न। गाइज, जिन्दगी पनि आलु जस्तै भइरहेछ यार होइन। जिन्दगी आलु जस्तै रहेछ के, बिहान उठेदेखि राति नसुतेसम्म होइन, के के हो के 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 काम त होइन। यता जागिर खाऊ, उता फेसबुक पनि चलाउनै परेको छ, टिकटक पनि चलाउनै परेको छ, युट्युब पनि चलाउनै परेको छ, इन्स्टाग्राम नि चलाउनै परेको छ होइन, मेसेन्जर नि चलाउनै परेको छ, वाट्सएप पनि चलाउनै परेको छ होइन। के के हो काम बिहानदेखि बेलुकासम्म। त्यही भएर मलाई यो जिन्दगी पनि आलु जस्तो लाग्यो, जता पनि मिक्स हुने के होइन, गोलमोल हुने, जता पनि जता पनि घुलमिल हुने भनौँ न। अझ जिन्दगी आलु जस्तै छ हौ गाइस, के गर्नु है, यस्तै छ। कता कता के के हो के के हो बिहानदेखि रातिसम्म। हे भगवान्, कति गर्नु हो काम यार। काम गर्दा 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 हैरान भइसक्यो त, कति गर्नु हो काम होइन। त्यस्तो लाग्दैन तपाईँहरूलाई कहिलेकाहीँ? लाग्छ, तर बाँचुन्जेल यस्तै हो गाइस। बाँचुन्जेल काम त गर्नै पर्छ है। तपाईँ एक दिन दुई दिन काम नगरी रुममा बस्नुहोस् त, कति अत्यास लाग्छ। त्यही भएर काम चाहिँ गर्नुपर्छ। कामले होइन, हरेक कुराहरू काम गर्दै गएपछि हरेक कुराहरू दिमागमा आउँदैन, होइन? अनि जिन्दगी जिउन सहज हुन्छ के। जब तपाईँ काम नगरी रुममा बस्नुभयो भने 10 थरी कुरा आउँछ दिमागमा, अनि मान्छे डिप्रेसमा गइहाल्छ क्या। त्यही भएर चाहिँ काम चाहिँ गर्नुपर्छ गाइज, होइन? तर काम गर्ने कसरी गर्ने भन्नेमा फरक पर्छ फेरि, होइन? गर्ने तरिकाहरू हुन्छ, होइन? सहज तरिकाले गर्ने मान्छेहरू सफल हुन्छन्, होइन? अनि गर्न नजान्नेहरू असफल हुन्छन्। यस्तै भइरहेछ जिन्दगी है। त्यही भएर त जिन्दगी आलु जस्तो भइरहेछ। यहाँ युट्युबमा भ्युज नि आउँदैन, केही पनि आउँदैन, काम गरे गरै छ, गरे गरै छ, भिडियो हालेको हालै छ है। लास्टमा जिन्दगी आलु जस्तो भनेर अब भिडियो नहालिकन उपाय छैन गाइज। त्यही भएर चाहिँ जिन्दगी भने यस्तै घुलमिल रहेछ भनौँ न, जता पनि मिल्ने रहेछ, मिक्स रहेछ। म चाहिँ यतिखेर यो सुकल अलीतिर आएको छु है। यताबाट पेट्रोल पनि लगभग सकिन लागेको छ, पेट्रोल हाल्नु पऱ्यो। आज पेट्रोल हालेको छैन मैले, हिजोकै पेट्रोलले काम चलाइराखेको थिएँ, त्यही भएर आज पेट्रोल हालेको छैन, पेट्रोल हाल्नु पऱ्यो है। त बाटो कताबाट छ, बाटो पनि हेर्नुपर्ने हुन्छ यहाँ। बाटो पनि होइन कता कता बनाउँदै गर्छ, कहिले कता के हुन्छ, बाटोको केही ठेगान छैन गाइज यता है। एकछिन चाहिँ अब पेट्रोल पम्पमा गएर, यो सेखको घर है, पुरानो घर देख्न सक्नुहुन्छ, खजुर टिपिरहेछ क्या माथिबाट। रोड बन्द, यहाँ रोड बनेको बनै गर्छ, बनेको बनै, एभ्री टाइम रोड बनिराखेको हुन्छ कि। राम्रै छ, खै के हुन्छ खै, राम्रै रोडलाई नि भत्काउँछन् फेरि बनाउँछन् यार, केही बुझ्न सकिन्न गाइज। यस्तै छ यताको माहौल। म चाहिँ चट्ट लाएर पेट्रोल हाल्न जानु पर्यो। यहाँ अगाडि चाहिँ सुकल अली बजार छ है। यो बजार घाम त ट्याक्कै माथि मोबाइलकै टाउको माथि पऱ्यो त घाम त। ए यतापट्टि सबै सेखका घरहरू, यी जङ्गलहरू भयो जति सबै। अब चाहिँ यहाँबाट अगाडि पारिपट्टि गएर पेट्रोल हाल्नुपर्ने छ गाइज है। पारि चाहिँ यहाँ पेट्रोल पम्प छ है। यस्तै छ आजको दिन पनि लगभग 444 भएछ, 4 बजेर 44 मिनट भयो लगभग। आजको दिन पनि ढल्किसक्यो है गाइज। अब यस्तै हो, हरेक दिन ढल्किराखेको छ होइन। पारिपट्टि चाहिँ ओहो के अरे हल्लिएको मोबाइल, पारिपट्टि चाहिँ पेट्रोल पम्प छ है। म चाहिँ ट्याक्क अहिले यो मदिना खलिफाको ब्रिजमा छु है। पहिला यता लेफ्ट साइडमा इमिग्रेसन थियो, अहिले इमिग्रेसन सारेको छ है। देख्न सक्नुहुन्छ गाइस, तलबाट नि गाडी गएको छ, माथि ब्रिजबाट नि गाडी गएको छ, यहाँभन्दा तल पनि अन्डरपास छ है, यहाँबाट नि गाडी गइरहेछ। विकासले यसरी फड्को मारेको छ। चट्ट लाएर यहाँबाट ग्रिन सिग्नल भयो है। यहाँबाट युटर्न हानेर चाहिँ यो इमिग्रेसन थियो है, यो व्हाइट बिल्डिङ चाहिँ अहिले यसलाई चाहिँ अर्कै के बनाउनु लागेको छ। इमिग्रेसन उता सारिसकेको छ नयाँ बिल्डिङ बनाएर। यता चाहिँ सिटी पेट्रोल स्टेसन छ है। यहाँ चाहिँ पेट्रोल हाल्नु पऱ्यो। आज चाहिँ म 30को हाल्नु पऱ्यो, आज धेरै हाल्नु पर्ने। हिजो मैले 60को पेट्रोल हालेको होइन, आज चाहिँ म 30को पेट्रोल हाल्नु पऱ्यो गाइज है। आज धेरै नहालौँ। घाम त यता नि कस्तो टल्कियो घाम पनि। साथीहरू, म चाहिँ ट्याक्क लाएर यता बिन उमरानतिर आएको थिएँ है। अब अँधेरो अँधेरो हुन लाग्यो, 6 बज्न लाग्यो है। अब एकछिनमा रात परिहाल्छ। अनि आजको भिडियो पनि लगभग अब यहीँ अन्त्य गर्न चाहन्छु है। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु भएको छैन, च्यानलमा जोडिनु भएको छैन भने च्यानलमा जोडिनु होला भन्न चाहन्छु गाइज है। भोलि फेरि म नयाँ भ्लग लिएर आउने छु। तबसम्मको लागि see you guys, see you tomorrow, bye bye.